दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुको बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
डिल्लीजी, यति बेला तपाईँ हामीले चर्चा गर्दै आइरहेको विषय र व्यक्ति, मैले सुरुमै विषयमै प्रवेश गरेँ। दुर्गा प्रसाई धरौटीमा छुटे लगत्तै फेरि पक्राउ परे।
40,000।
40,000 धरौटीमा छुटे लगत्तै पक्राउ परे। उनलाई नछोडिकन कन्टिन्यू मुद्दा चलाएको भए पनि हुन्थ्यो भन्ने पनि कतिपयको भनाइ छ। तपाईँको भनाइ चाहिँ के हो?
यो कन्टिन्यू गर्दा अलिकति समस्या आउने देखियो कि, जस्तो म पनि साइबरमा पटक पटक परे हो नि त, त्यो मलाई थाहा छ। तर के हुँदो रहेछ त्यहाँ भन्दाखेरि अनुसन्धानको क्रममा है, त्यहाँ यसो मैले जानकारी पाएको थिएँ कि त्यो प्रहरी साथीभाइहरू अब हुन्छ नि त, ए खनाल दाई तपाईँको त के अपराध छ र, बोले अब हालिदिए, अब यस्तै हुन्छ। तर के चाहिँ हुँदो रहेछ भन्दाखेरि गृह प्रशासन वास्तवमा धेरै सक्षम रहेछ कि नेपालको, र प्रहरी सङ्गठन एकदम कुशल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अफिसरहरू रहेछन् त्यहाँ। तपाईँको सिपाहीदेखि लिएर प्रहरीको सिपाहीदेखि लिएर है प्रहरी प्रमुखसम्म सबैको चाहिँ कस्तो हुँदो रहेछ भने समर्पण चाहिँ हुँदो रहेछ। तर समस्या कहाँनिर पऱ्यो भन्नुहुन्छ भनेदेखि प्रहरीलाई दबाब र प्रभावमा राख्ने काम चाहिँ राजनीतिक नेतृत्वबाट हुने रहेछ। कतिपय अवस्थामा अब नाम त नभनिदिउँ, दाइ नभनिदिया भए हुन्थ्यो मेरो नाम, यहाँ मलाई त समस्या आउने भयो भन्छन्। तर अहिले पनि म भन्छु नेपाल प्रहरी सङ्गठनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने हो भने र उसलाई स्वतन्त्र ढङ्गले निर्भीक भएर काम गर्नुहोस् है भनेर चाहिँ नि राजनीतिक नेतृत्वले चाहिँ त्यति मात्रै चाहिँ भनिदिने हो र जिम्मेवारी दिने हो भने कुन कुन अपराधीहरू कुन कुन ठाउँमा छन् होइन, तपाईँको सबैभन्दा चाहिँ नि टाढासम्म देख्न सक्ने भने त चिल हो नि त होइन। कस्तो कस्तो ठाउँबाट त्यो हामीले जियोग्राफिक च्यानलमा हेर्छौँ नि, कहाँ कुन कति किलोमिटर परको पहाडमा चाहिँ नि चिल बसिया छ, बाज बसिया छ, अनि कहाँको समुद्रको कुन गहिराइमा कुन माछा छ र त्यसलाई चाहिँ कसरी चाहिँ झिक्ने भन्ने चाहिँ हुँदो रहेछ। भने सीमित साधन र स्रोतका बावजुद पनि नेपाल प्रहरीले धेरै राम्रा राम्रा काम गरेका उदाहरणहरू प्रशस्तै छन्। यद्यपि कुनै कुनै ठाउँमा विवादमा पनि परेका छन्। त्यो त तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यही अघि मैले सुरुमै भने नि त, राजनीतिक दबाब र प्रभावले गर्दाखेरि कहिलेकाहीँ सङ्गठनका व्यक्ति व्यक्तित्वहरू विवादमा पर्ने गर्छ।
त्यो त एउटा भनाइ नै छ नि, अमृत पनि कहिल्यै पूर्ण रूपमा शुद्ध हुन्न भन्ने जस्तो
त्यही त अमृत सँगसँगै कालकोट विष पनि त निस्किएको छ नि त समुद्र मन्थनमा होइन।
हो।
त्यो भए हुनाले सङ्गठनले
सङ्गठनभित्र 99 जना राम्रा मान्छे होलान्, एकजना नराम्रो पनि निक्लिन सक्छ, त्यो कारणले पनि प्रभाव पर्न सक्छ।
त्यो कोही कोही एक दुईजना खराब भयो भनेर
सबैलाई मुछ्न त पाइएन।
सबैलाई बुझ्न मिल्दैन। तर भएको के हो भन्दाखेरि त्यसको नि एउटा प्रक्रिया हुन्छ नि त। जस्तो साइबर अपराध,
भनेपछि जसरी मैले तपाईँलाई भने नि, जुन जुन कसुरमा प्रसाई पक्राउ परेका थिए र हिरासतमा थिए, कानुनले विधिसम्मत नीतिसम्मत तरिकाले त्यो कसुरमा चाहिँ उनलाई धरौटीमा रिहा गर्न मिल्छ भनेर कानुनले छाडिदियो।
हजुर
तर अर्को अभियोग उनीमाथि लागेको र अर्को परेको मुद्दा अनुसार चाहिँ उनी पक्राउ पर्ने देखिएर, पर्नुपर्ने देखिएर
ए होइन होइन यसो भयो नि त, जस्तो साइबर मुद्दामा सम्मानित अदालतले निजलाई हाल 40,000 धरौटीमा रिहा गर्नु, त्यो त साइबरमा त्यो जुन कम्बोडिया प्रकरण छ नि त, ओलीको चाहिँ 32.5 अर्ब भन्ने कुराहरू, त्यो चाहिँ दुर्गाले अहिले फेरि कम्बोडियामा बस्ने नेपालीले चाहिँ मलाई पठाएको, मैले प्रसारण गरेँ भन्न थालेँ, तर त्यो कुरो गलत हो। अहिले पनि म दावाका साथ भन्छु, त्यो बनाउने काम भनेको दाल थरको युट्युबरै हो
ठिक छ, त्यो कुनै व्यक्तिमाथि लक्षित नगरौँ।
होइन। र म होइन म भन्दै थिएँ
होइन, कानुनले अनुसन्धान गर्ला। एकपटक धरौटीमै रिहा भए पनि उनी उन्मुक्ति पाएका होइनन् र अनुसन्धान त हुँदै होला,
त्यो यस्तो थियो नि त, बिश्नोई ग्रुप जुन छ नि त्यो ग्रुपसँगको आयो कि अर्को
अनुसन्धान त गर्नु पर्यो,
अनुसन्धान गरिराखेका हुन्छन्। मेरो पनि खोजे प्रहरीले कहाँ कहाँ के के छ त खोज्ने जति त सबै खोज्या हो कि छैन केही पनि, खोज्नु पनि पर्छ।
खोज्नु पनि पर्यो नि अपराध छ भने त।
म चाहिँ तपाईँ
तपाईँ यदि अपराधी हो भने यसरी खुलेआम अझै त्यसमाथि तपाईँ सामाजिक अभिव्यक्ति दिनुहुन्छ।
होइन, म त के भन्छु भने अपराध जन्य गतिविधिमा जो कोही संलग्न हुन्छ भने प्रचलित कानुन अनुसार उसलाई चाहिँ दण्डित गर्नुपर्छ। र त्यो बिश्नोईको चाहिँ जुन ग्याङको विषयमा जुन आयो नि त, जस्तो काँकरभिट्टा ती बोर्डर भइहाल्यो, मेचे खोला पारी पानट्याङ्की, त्यहाँ बसेर अर्को कोही व्यक्तिलाई तपाईँको चाहिँ यहाँ व्यापारी व्यवसायी धम्क्याउने, उनीहरूले चाहिँ त्यो जो तपाईँको एरेस्ट भएको थियो नि त, प्रहरीले नियन्त्रणमा लिएको थियो, उनको चाहिँ बयान त्यो आयो।
आइसके पछाडि दुर्गालाई अलरेडी चाहिँ नि साइबरको चाहिँ नि चलिराखेको छ लफडा होइन। अनि अदालतले यो केसमा चाहिँ है उनलाई छोडिदिनु धरोटीमा भनेको छ, छोडे होइन नि त, उनलाई लागेको
अनुसन्धान त निरन्तर भइरहन्छ।
र उता साइबरको चल्दै थियो, प्रतिवेदन प्रहरीले तयार गर्दै थियो। त्यही समयमा दुर्गाका चाहिँ सहयोगी भनिएका एरेस्ट भए र उनको बयानलाई आधार मानेर अरू अनुसन्धान चलिरहेको थियो कि ब्युरोबाट। अब त्यो भएको हुनाले चाहिँ त्यहाँ काहीँ न काहीँ संलग्नता इन्टरकनेक्ट चाहिँ भेट्यो कि प्रहरीले। त्यो भइसके पछाडि त एरेस्ट गर्छ नि त, यसलाई त सामान्य रूपमा लिनुपर्छ।
भेट्यो भन्दा नि आरोप लागिसकेपछि कसैले नामै लिइसकेपछि त्यो पनि एउटा गलत व्यक्तिसँगको सम्बन्धको भनेर
त्यही त आधार र प्रमाण भेट्यो नि त प्रहरीले। आधार र प्रमाण भेटिसके पछाडि त तपाईँको चाहिँ उसले प्रक्रिया त पुरा गर्नुपर्छ। जस्तो प्रहरीले आफैले चाहिँ तपाईँको कस्तो हुन्छ भने सजाय
उनले गल्ती गरेका छन् भने कारवाही पनि गर्नु पर्यो, प्रक्रियाको मात्रै कुरा भएन।
होइन, प्रहरीले कारवाही गर्ने होइन कि, कारवाही भनेको तपाईँको अदालतले नै हो। के कारवाही गर्ने हो त? अपराधिक लाभ भनिएको छ। अब यसमा चाहिँ नि अर्को मुद्दा पनि आकर्षित हुन सक्छ है, मैले देखेको चाहिँ सङ्गठित अपराधको त्यो मुद्दा पनि आकर्षित भयो भनेदेखि पर्दैन अझ गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ है, निकै नै गाह्रो हुन्छ। मैले त्यो बुझेको छु। किन भन्दाखेरि एक त धम्क्याइएको छ, जो जो चाहिँ नि त्यो मारमा परेका छन् उनीहरूले निवेदनै हालेछन्, निवेदन हालिसके पछाडि त्यो पनि त किनारा त लाउनु पर्यो र
पर्यो। अन्यायमा कोही परेको छ भने उसलाई न्याय पनि दिनु पर्यो।
दिनुपर्छ। जस्तो दुर्गा प्रसाईमाथि नै अन्याय भएको छ उनले पनि न्याय पाउनुपर्छ, प्रतिशोधी भावना चाहिँ राख्नुहुन्न कि। जस्तो के हुन्छ भने प्रमाणको अभावमा हजारौँ चाहिँ तपाईँको के भन्छ भने अपराधीहरू छुट्टुन्, प्रमाणै छैन, अपराध त गरिरहेको छ, प्रमाण कहीँबाट पुष्टि हुँदैन, तर एकैजना पनि निर्दोष व्यक्तिले सजाय पाउनु हुँदैन। यो चाहिँ विश्वव्यापी मान्यता हो। त्यो भए हुनाले दुर्गाले गलत गरेका छन् भने यदि प्रमाणित भयो भनेदेखि प्रचलित कानुन अनुसार उनी दण्डित हुनु पर्यो। होइन अब चाहिँ नि प्रधानमन्त्रीमाथि नै अब चाहिँ नि जाइ लागे बदनाम गराउने भन्ने हिसाबले चाहिँ नि एउटा
बदनियतपूर्ण काम त गर्न पाइएन कसैले पनि, त्यो चाहे दुर्गाको विषयमा होस्, चाहे तपाईँको विषयमा, चाहे मेरो विषयमा, बदनियतपूर्ण काम गर्न त कसैले पनि पाइएन।
त्यसरी त गर्न मिल्दैन, चाहे जो कोही हुँदैन हुँदैन पाइँदैन त्यो।
त्यसैले पनि उनी फेरि अनुसन्धानकै लागि दोस्रो पटक अर्को मुद्दामा, अर्को कसुरमा, अर्को अभियोगमा पक्राउ परेका होलान्।
जस्तो यो त दुर्गालाई मात्रै होइन नि त, दुर्गालाई मात्रै होइन नि त, यस्तो केस त हामीले पटक पटक हामीसँग त नजिर छन् नि त। एउटा मुद्दामा चाहिँ भएको अदालतले छोडिदिन्छ, बाहिर प्रहरीले एरेस्ट गर्छ, किनभने प्रहरीले आफ्नो ड्युटी पनि त पुरा गर्नु पर्यो। किनभने प्रहरीले चाहिँ तपाईँको चाहिँ नि दण्ड तोक्ने होइन कि
दण्ड तोक्न त कानुन छ, कानुनको व्याख्या गर्ने अदालत छ, न्यायालय छँदैछ।
हो, प्रहरीले राम्रोसँगले अनुसन्धान गर्छ, यो कानुनको चाहिँ होइन यो धारा उपधारा आकर्षित हुन्छन्। त्यसो भए उनीहरूले हामीले अनुसन्धान पुरा गर्न सकेका छैनौँ, यो विषयमा म्याद थप चाहियो, अदालतले म्याद थपिदियो भने मात्रै हो। फेरि त्यो पनि त्यो त प्रक्रिया छ नि त होला, भलै चाहिँ कतिपय चाहिँ तपाईँको चाहिँ मुलुकका चाहिँ न्यायाधीशहरू
प्रहरीले नै पेश गरेका आधार प्रमाणहरू नपुगेर अदालतले होइन तपाईँहरूले दिएको आधार प्रमाणहरू पुगेन, उहाँलाई तत्कालका लागि छोडिदिनु भनेर भनेका नजिरहरू पनि छन्।
छन्, त्यो मात्रै कहाँ हो र। तपाईँको चाहिँ नि नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा एउटा बडा विचित्र घटना घटेको छ। हेर्नुहोस्, उपराष्ट्रपति भइसकेका व्यक्ति परमानन्द झा, त्यो समयमा उनलाई चाहिँ धेरैले हाँसी मजाक गरेर उडाए, चरेसानन्द झा भन्ने। त्यो भएको के हो भन्दाखेरि एकजना विदेशी नागरिक खुट्टामा चाहिँ तपाईँको चरेस लुकाएर चाहिँ नि एयरपोर्टमा होइन, अब शङ्का लाग्यो प्रहरीलाई। प्रहरीको त फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि यो सङ्गत भएको हुनाले तपाईँ कुराकानी गर्दै हुनुहुन्छ नि, तपाईँले केही अपराध गर्नुभएको छ भने तपाईँ बोल्दै हुनुहुन्छ नि, उनीहरूले त्यो स्टडी नै त्यो हुन्छ कि केही न केही यसले अपराध गरिसकेको छ है, अनि त्यो हुन्छ। अब त्यो विदेशी नागरिक जुन चाहिँ नि एरेस्ट भयो एयरपोर्टमा होइन, ऊ त्यो हिँड्दा बोल्दा गतिविधि शङ्कास्पद देखियो, चेक जाँच गर्दाखेरि तपाईँको जुत्तामा चरेस देखियो। अब त्यो मुद्दा त पुग्यो नि त अदालतमा। यिनै परमानन्द झाले के गरिदिए भनेदेखि निजसँग चाहिँ नि चरेस बरामद भए तापनि प्रहरीले जुन प्रतिवेदन बुझाएको छ नि त, दाहिने खुट्टाको जुत्तामा हो कि देब्रेपट्टिको चाहिँ त्यो खुलेन भनेर उन्मुक्ति पाएछन्। पछि त बारले चाहिँ उनको त बेन्च बहिष्कारै गर्यो नि। भनिसके पछाडि कोही कोही न्यायाधीशहरू
ठिक छ, यो मुद्दामा त हामी पछि पनि कुरा गरौँला। दुर्गा पक्राउसँगै अर्को एउटा विषय चर्चामा छ। अब तपाईँले नामै नलिक भन्नुहुन्छ तर पनि लिनुपर्ने भयो परिस्थितिले, कथाले मागेपछि भने जस्तो भयो। रासोपाका सभापति रवि लामिछाने यति बेला प्रहरी हिरासतमै छन्। तपाईँलाई पनि थाहा भएको कुरा हो, मलाई पनि थाहा भएको कुरा हो। उनले सम्मानित अदालतमा एउटा अभिव्यक्ति दिएछन्।
अहिलेसम्म आएको समाचारका अनुसार म माथि पहिल्यै लेखिएको स्क्रिप्टमा छायाङ्कन चाहिँ अहिले गरिएको छ न्यायाधीश महोदय, म माथि अन्याय भयो। र अर्को कुरा पनि उनले त्यससित सँगसँगै त्यसको सारको रूपमा कसरी व्यक्त गरेका छन् भने, संसदीय छानबिन समितिले भनेको गर्न भनेको अनुसन्धानभन्दा बाहिर गएर अनेक मुद्दाहरू म माथि थपेर गिजोलेर मलाई यो एउटा तयार पारिएको कथामा छायाङ्कन गरिएको छ, म माथि अन्याय भएको छ भनेर भनेछन्। हुन त तपाईँ आलोचक हो, आलोचक नबनिकन
होइन, आलोचक होइन, निष्पक्ष मैले भन्ने भएको के हो भने त्यति मात्र होइन, उनले त्यहाँ अनुनय विनय पनि गरेका छन्, छनै त वकिलबाटै खुलासा भइसकेको छ।
हो निष्पक्ष भनिदिनु पर्यो।
मलाई चाहिँ त्यो किसिमले यसरी षड्यन्त्र रचियो श्रीमान, मलाई चाहिँ उन्मुक्ति दिइयोस्, अब मैले चाहिँ ठाउँ पाएँ भनेदेखि मैले गर्व गर्न लायकको काम गर्छु भन्ने अभिव्यक्ति चाहिँ
राम्रो कुरा हो नि त्यो त, मैले राम्रो काम गर्छु भन्नु त
एकछिन एकछिन मैले एउटा कुरो नबुझेको कि अहिलेसम्म 46देखि यता नेपालको राजनीतिमा कुरा बुझ्नुभयो नि, गर्छु भनेको काम कसैले गरेको छ कुनै नेताले? छैन नि। हो, त्यसो भए उनीहरूले रसालेले गर्छ भन्ने ग्यारेन्टी के? नम्बर एक। फेरि यो मान्छे कस्तो अद्भुत चमत्कारी पर्यो भन्नुहुन्छ भने नि, संयुक्त राज्य अमेरिका जस्तो ठाउँ, त्यो त चाहिँ विश्वको चाहिँ तपाईँको शक्तिशाली राष्ट्र हो अमेरिका, ऊ त्यहाँ त सूचनाका चाहिँ स्रोत साधन यहाँभन्दा प्रशस्तै छन्, अथाह छन् नि त। तर पनि भइदियो कि त्यहाँ त ठगो भने अनि बिचरा चाहिँ यो देशका सोझा साझा नेपाली जनतालाई ठग्न केही उसले खेती गर्नुपर्छ। स्क्रिप्ट चाहिँ रछाने आफैले तयार गरेको थियो, अब म यसो गर्छु, यसो गर्छु, यसो गर्छु, अनि पार्टी खोल्छु, अनि सांसद हुन्छु, मन्त्री हुन्छु, अनि त्यहाँ भुक्तानी गर्नुपर्ने संयुक्त राज्य अमेरिकामा 1 अर्ब 72 करोड चाहन्छन् भन्ने मैले सुनेको छु। त्यो पैसा चाहिँ भुक्तानी गरेपछि मात्रै संयुक्त राज्य अमेरिका त्यो जुन एम्बेसी छ नि यहाँ दूतावासले उनले चाहिँ त्यो अमेरिकाको चाहिँ नागरिकता परित्याग गरेको निस्सा मात्र अनि बल्ल रछानेले पाउँछन्।
त्यागेको निस्सा
त्यसका लागि त्यत्रो पैसा त उसले त पठाएको छ किस्ताबन्दीमा, हुन्डी त्यो पनि निस्किन्छ, हुन्डी त इलिगल हो नि त, त्यो पनि निस्किन्छ। त्यस पछाडि चाहिँ यो मान्छेले के गर्ने भन्दाखेरि त्यो पैसा उता भुक्तानीको लागि उसले जेसुकै पनि चाहिँ तपाईँको गर्न तयार छ। प्रश्न हुनुहोस् है, जे त्यसको लागि राष्ट्रघात गर्नु परोस् कि जनघात गर्नु परोस् कि
कहाँ तपाईँले राष्ट्रघात गर्नु परोस् भने?
होइन, उसको चाहिँ दिमागमा के, मेरोमा भने होइन नि त, उसले के गरेर हुन्छ, कसो गरेर हुन्छ, सारा काम गरेर त्यो पैसामा
देश बनाउँछु भनेर अमेरिका जस्तो विश्वको समृद्ध राष्ट्र, विश्वको पहिलो राष्ट्र त्यागेर देशमा आउने मान्छेलाई तपाईँले चाहिँ आरोप लगाइदिने?
किन त्याग हो?
देश बनाउनका लागि, नेपाल र नेपालीको स्वाभिमानको रक्षाका लागि
होइन, एकछिन योजना खोइ त, योजना खोइ त,
योजना छ त।
जस्तै
राजनीतिक रूपमा परिवर्तन गर्नुपर्छ, राजनीतिक सुधार गर्नुपर्छ। यी नेताहरू गलत भए, ओली प्रचण्ड देउवाहरूले केही गरेनन्, उनीहरू वर्षौं खाइसके, उनीहरू दशकौं देशलाई गलत बाटोमा लिएर हिँडे।
अनि सुधार के गरे अरे त होइन अनि त डोर्याउनको होइन, डोर्याउनको लागि ए बाबा होमिन त सबै त्यसरी 10 वर्षदेखि कति धनयुद्ध पनि त तपाईँको त्यसैका लागि होमिए भन्थ्यो नि त, बस्या कहाँ रहेछन्, यी खुल्दैछन् त।
अब हामी डोर्याउँछौँ देशलाई, सही मार्गमा हामी लिएर जान्छौँ भनेर होमिएका होइनन् रवि लामिछाने।
त्यसमा उनीहरूले मैले के भन्छु भने योजना के त रछानेको छ केही? उही प्रचण्डको चाहिँ तपाईँको के छ भन्दाखेरि प्रतिपादन गरेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यसैलाई स्वीकार्छु भनेर राजनीतिमा आएन, बुझ्नु पर्दैन जनताले, सामान्य कुरो। नयाँ इथिक्स चाहिँ के त उनको? अनि अमेरिकामा मासिक चाहिँ के छ भन्दाखेरि झुटको खेती गर्ने मासिक $1 लाख कमाउँथे भनेका छन्, हो यो त हो नि। त्यसो भने मासिक $1 लाख कहाँ कमाएका छन् त्यो केही स्टेटमेन्ट उनले जारी गर्न सक्छन्, देखाउन सक्छन्?
होइन, उनको कमाइको कुरा हो, उनको कमाइमा हामी किन जानु?
अनि एकछिन एकछिन अरू मान्छेले बोले भए बेग्लै कुरो, उनी त मुलुकको चाहिँ के छ भने विधायक हो नि, विधायक हो नि, हो त हो।
पूर्व गृहमन्त्री
उनले चाहिँ तपाईँको चाहिँ जथाभावी बोल्न मिल्दैन, राजनीतिक कर्मीहरूले जथाभावी बोलेर चाहिँ जनता ढाँट्न पाइँदैन, मुलुक लुट्न पाइँदैन, जनता चुस्न पाइँदैन। अब त्यही चाहिँ तपाईँको के छ भने यति नगरी चाहिँ नेपालको राजनीतिमा इस्टाब्लिस हुँदैन भन्ने त रछानेले बुझिरहेको छ नि त। त्यो भए हुनाले उनले त स्वीकारिसके त, श्रीमान मैले चाहिँ उन्मुक्ति पाएँ भने म गर्व गर्न लायकको काम गर्छु भन्नुको तात्पर्य उनलाई उनीमाथि जे जे अभियोग लागेका छन् उसले स्वीकारिसके हो। मलाई एकपल्ट मौका दिनुहोस्। मान्छे त कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै ट्र्यापमा परेर देख्नुहुन्छ नि, हामी पनि केटाकेटीमा त्यो राख्थ्यौँ कि जस्तो मुसा मार्ने दबाई भन्ने हुन्छ नि त, मुसाले साह्रै दुःख दिएको हुन्छ। अब मुसा मार्ने दबाई लगाइदिइसके पछाडि मुसा सबै चाहिँ तपाईँको चाहिँ के हुन्छ भने त्यो खान्छन् नि त, खाने जति मर्छन्। कसै कसैलाई पासोमा राख्नको लागि यसो मुसालाई खाने मनपर्ने, मुसालाई मनपर्ने चिज जे जे हुन्छ नि त्यो राखो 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 अनि गन्द्रङ्ग चाहिँ हालिदिन्छ नि। गन्द्रङ्ग परे पछाडि अनि रथाने आत्तियो कि मैले अहिलेसम्म जे जति गरेँ होइन कसैलाई थाहा थिएन। त्यो मुसोले चाहिँ त्यो दाना खाउन्जेलसम्म उसलाई थाहा हुँदैन। जब धरापमा पर्छ नि अनि ओहो भन्ने हुन्छ, धरापमा पर्यो, आफै परे हो, त्यो धराप पनि आफैले चाहिँ राखे हो, अरूले राखेको
कहाँ धराप? त्यो धराप सूर्य थापाले थापेको अरे। के भने संसदीय छानबिन समितिका सभापतिले उनले अदालतमा भनेको सार्वजनिक भएको समाचार अनुसार उनले अदालतमा के भनेछन् भने यो संसदीय छानबिन समितिको प्रपञ्च जुन छ, यो संसदीय छानबिन समितिका सभापतिले जब प्रतिवेदन आयो त्यसपछि उहाँले त अन्तर्वार्ता दिनुभएको छ।
होइन। उनले त सूर्य थापालाई मात्रै होइन, पटक पटक
सूर्य थापालाई त प्रश्न गर्ने त हाम्रो पनि कर्तव्य, हामी पनि गरेकै छौँ, म स्वयंले गरेको छु, उहाँले जवाफ पनि दिनुभएको छ कतिपय विषयहरूको। र त्यो जवाफ दिइरहँदाखेरि यो स्क्रिप्ट तयार गर्ने सूर्य थापा अनि उहाँले तयार गरेको स्क्रिप्ट अनुसार छायाङ्कन गरेर मलाई त्यो संसदीय छानबिन समितिले प्रतिवेदनमा उहाँ आफै सभापति बनेर प्रतिवेदन तयार गरे तापनि त्यो प्रतिवेदनभन्दा बाहिर गएर अनेक विषयमा छानबिन हुन्छ भनेर मलाई जसरी हुन्छ फसाउने प्रपञ्च गरिएको छ।
होइन नि, उनले गल्ती गरेका छैनन्, अपराध गरे होइन नि, उनले गल्ती गरेका छैनन्, उनले अपराध गरेका छैनन् यदि भने डराउनै पर्दैन, नबिराउनु, नडराउनु।
अदालतमा न्यायाधीश महोदय भन्नु पर्यो, संसदमा भनेको भए सभामुख महोदय।
किन डराउनु? कसैले चाहिँ षड्यन्त्र गर्दैमा त्यसले मान्छेलाई चाहिँ कृत्रिम आरोप लगाएर
तपाईँको सुझाव हो नबिराउनु नडराउनु भन्ने उहाँका लागि
प्रश्न, रवि तिमी चाहिँ गलत छैनौ भने किन डराउँछौ? म त पटक पटक भनेको छु तिमीलाई, तिमीले गरेको अपराधभन्दा बाहेक ल अपराध केही भेटिएन, उन्मुक्ति पायो, उन्मुक्ति पाउनुपर्छ। फेरि केही अपराध उनको चाहिँ दसी प्रमाण भेटिएन भनेदेखि त मलाई चाहिँ नि तपाईँको म रविको आलोचक हुँ भन्दैमा उनलाई चाहिँ जथाभावी मुद्दामा फसाउनु त मिल्दैन। मलाई यो कुरा चाहिँ प्रश्न छु, यदि उनी चाहिँ तपाईँको चाहिँ नि अपराधबाट चाहिँ नि टाढै छन् भनेदेखि त उनलाई त्यसरी थुन्न मिल्दैन नि त, मिल्दैन नि। मैले त के पनि भने भनेदेखि यदि रविलाई अन्यायपूर्ण तरिकाले ढङ्गले खोरमा थुनिन्छ, जबरजस्ती कि जागिने काम हुन्छ भनेदेखि त सडक सङ्घर्षमा त म डिल्लीराम खनाल पनि चाहिँ तपाईँको चाहिँ अगाडि निस्किन्छु नि त।
नियोजित ढङ्गले
मैले त्यो पो भनिरहेको छु त। तर उनका चाहिँ दुई दुईवटा राजधानीका कुराहरू चाहिँ सरकारले चाहिँ छानबिन गर्यो भनेदेखि त्यो त स्वागतयोग्य काम हो छँदैछ।
छ नि, अदालतमा मुद्दा छँदैछ, अदालतले अनुसन्धान गर्ला, अदालतले अनुसन्धान गर्ला।
भरे त्यो बिउँतो भरे के जस्तो यहाँ सुन्नु, जस्तो सुन्नुहोस् है, अब दुर्गालाई साइबरबाट चाहिँ धरौटीमा रिहा गरिदियो अदालतले, हो, बाहिर प्रहरीले एरेस्ट गर्यो। अहिले चाहिँ तपाईँको चाहिँ सहकारी यो जुन ठगीको प्रकरण छ नि, सहकारी ठगीको प्रमाणमा ल उनी चाहिँ निर्दोष नै साबित भए, बाहिर निस्किने बित्तिकै प्रहरीले तपाईँको चाहिँ दुईवटा राजधानीको केसमा भित्र लग्यो भने के गर्ने? मान्ने कि नमान्ने? कानुन त मान्छु भने हो नि त रविले,
उनलाई नै किन खेद्ने बारम्बार भन्ने पनि त प्रश्न हो नि।
त ऊ दुर्गालाई नै किन हेर्ने? मैले के
ए भनेको दुर्गा पक्राउ पर्न उचित, रवि पक्राउ पर्न अनुचित भन्न पाइन्छ भन्ने कुरा हो तपाईँको?
अनि अनुचित हुँदैन नि त, त्यो त मिल्दैन नि त, होइन?
दुवै नागरिक हुन्
जस्तो तपाईँको चाहिँ नि 17,000मा 5,000 मारेको चाहिँ तपाईँको चाहिँ म जिम्मामा लिन्छु भने हो प्रचण्ड स्वयंले, मैले आरोप त लगाएको होइन नि त।
हो होइन?
भनेपछि नेपालको चाहिँ नि कानुन चाहिँ 5,000 मार्छु भन्नेलाई पनि उन्मुक्ति दिने, जब सहकारीको 2-4 करोड ठगेको माथि रविलाई मात्रै किन मुछ्ने भन्ने कुरो हुँदैन नि त। यसमा त तपाईँको के हुन्छ भनेदेखि राष्ट्रको चाहिँ नि मुलुकको चाहिँ कानुन आकर्षित यदि भएन भने प्रचण्डलाई त अन्तर्राष्ट्रिय कानुन जुन छ नि मानव अधिकार उल्लङ्घनको घटना त्यहाँ पनि त आकर्षित हुने भयो नि त। भनेपछि सुरक्षित मैले चाहिँ नेपालको चाहिँ राजनीतिमा जो जो चाहिँ हालिमुहाली गरेको थियो कसैलाई पनि सुरक्षित देखाएको छैन।
यो तपाईँले नेपाली राजनीतिमा हालिमुहाली गरेका व्यक्तिहरू भनिरहँदाखेरि
जस्तो जनता जागरुक हुँदाखेरि, जस्तो जुन महाकाली बेच्दाखेरि जसले दस्तखत गरेका छन् नि त, त्यो त देशद्रोह नै हो नि त। भोलि जनता जागरुक भयो भने त्यसो भने यसो गरौँ नि त, जति जति चाहिँ भनेको थिएँ एक खर्ब 20 खर्ब ओलीलाई पनि प्रश्न त उठ्यो होइन, उठ्यो नि त प्रश्न।
तपाईँको दृष्टिमा होला
अनि आयो त पछिबाट घाम उदाउँछु भन्थे, मैले आरोप लगाएको होइन नि त। अनि माधव नेपाल भन्ने अर्को चाहिँ तपाईँको वैज्ञानिक, उनी ठुलो वैज्ञानिक, उनी त चाहिँ चिनलाई चाहिँ सेटेलाइट मार्फत विद्युत
त्यो वैज्ञानिकको, तपाईँले वैज्ञानिक भन्नुभयो, मेरो शङ्काको होइन, मेरो शङ्काको आधारमा चाहिँ तपाईँले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई भन्न खोज्नु भयो।
होइन त उनले नै भने होइन, भन्न खोजे होइन भनेकै वैज्ञानिक हो होइन, उहाँ त प्राविधिक वैज्ञानिक हो है, उहाँ आविष्कारक हो।
ए उहाँ चाहिँ वैज्ञानिक होइन नि त, होइन नि त, हो र?
उहाँले त महाकालीबाट उत्पादन भएको
तपाईँले एउटा नयाँ कुरा गरिदिनु भयो कि माधव नेपाल वैज्ञानिक।
होइन, महाकालीबाट उत्पादन भएको विद्युत जुन चाहिँ नि भारत र नेपाललाई छेलो खेलो पुग्छ, बढी भएको विद्युत चाहिँ के गर्ने भन्दाखेरि मित्र राष्ट्र चिनलाई सेटेलाइट मार्फत चाहिँ नि निर्यात गर्ने भनेपछि त उहाँसँग त त्यो सेटेलाइट मार्फत विद्युत चाहिँ निर्यात गर्ने त प्रविधि रहेछ नि त। अनि त्यस्तो प्राविधिक व्यक्ति त वैज्ञानिक हो नि त।
नेपाली जनताले, नेपाली नागरिकहरूले एउटा नयाँ सूचना पाउने भए माधव नेपाल वैज्ञानिक।
वैज्ञानिक। प्रश्न छ, त्यो मैले आरोप लगाएको होइन, उहाँले बोलेकै कुरा हो। नबोले भए त
उहाँ राजनीतिकर्मी मात्रै होइन,
उहाँ वैज्ञानिक हो।
उहाँले प्रतिपादनै गर्नुभएको छ विद्युत प्रवाह कसरी गर्ने, बेच्ने कसरी भन्ने कुरा।
सेटेलाइट मार्फत त्यो अब त्यो छ त गरे भइगयो।
उहाँको अनुसन्धानले विकल्प दिएको छ।
उहाँ पनि प्रधानमन्त्री हुनुभयो, किन नगरे त्यो बेलामा? हो, त्यसो भए उनीहरूले कुर्सीमा बस्दा नगर्ने, बाहिर हुँदा गर्छु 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 भन्ने। रविको पनि त्यही हो कि, रवि पनि अपवाद हुन सकेन नि त। जस्तो उनी गृहमन्त्री भए हो, कसैलाई केही नगरे पनि जस्तो गृह प्रशासन उनले त त्यो निर्णय गर्न सक्थ्यो नि त, मन्त्री स्तरीय निर्णय। जस्तो हामीले चाहिँ आयात गरिरहेका छौँ प्रहरीले लाउने बुट कपडा त चाहियो नि त वर्दी। त त्यसो हो भनेदेखि ल म गृहमन्त्री भएको मितिमा आज एउटा चाहिँ मैले चाहिँ निर्णय गरेँ। निर्णय के गर्नुभयो त गृहमन्त्रीज्यू भनेर चाहिँ प्रश्न गर्दाखेरि गृह प्रशासन जति पनि चाहिँ मुलुकका 77वटा जिल्लामा केन्द्रदेखि वडासम्म जति पनि छन् सबैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेपालमै उत्पादन गरिएका कपडाको चाहिँ वर्दी लगाउने, ड्रेस लगाउने। त्यसको लागि के गर्छु, हेटौँडा कपडा चाहिँ म सञ्चालनमा ल्याउँछु। हेटौँडा कपडा सञ्चालनमा ल्याएर मात्रै चाहिँ तपाईँको चाहिँ के छ भने कपडा त उत्पादन हुने होइन, त्यसको लागि त धागो चाहियो होला नि त, रेसा। अनि त्यो बुटवलको चाहिँ धागो कारखाना म सुचारू गर्छु, निर्णय गर्नु पऱ्यो कि। अनि कपास नभई त त्यो बुटवल धागो कारखानाले पनि धागो त उत्पादन गर्ने होइन। त्यसको लागि चाहिँ जुन नयाँ मुलुक भनिएका जुन छन् त बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, उहिले चाहिँ राजा महेन्द्रकै पालामा कपास खेती थियो। त्यो कपास खेती मासे हो, त्यहाँको कपास खेती मैले पुनर्सञ्चालन गर्छु, उत्पादन बढाउँछु। अनि त्यो धागो ल्याएर बुटवलमा चाहिँ के अरे कपास ल्याएर धागो बनाउँछु बुटवलमा, अनि हेटौँडामा ल्याएर कपडा उत्पादन गर्छु। अनि त्यसको लागि चाहिँ विभिन्न चाहिँ गार्मेन्ट अथवा गार्मेन्ट त चाहियो नि त, कपडा त उत्पादन हुनु पऱ्यो। त्यसको लागि चाहिँ मैले चाहिँ विभिन्न चाहिँ ठाउँमा मेसिनहरू ल्याएर होइन, जस्तो प्रहरीले लाउनु प्रहरीकै ठाउँमा दिने, सहस्त्रको सहस्त्रमै दिने। त्यसो गर्दाखेरि करिब करिब 1-2 लाख जनताले के छ भन्दाखेरि प्रत्यक्ष रोजगारी पाउँथे। त्यो त रवि लामिछानेबाट भएन। अनि के नयाँ गर्छु, के गर्छु, के गर्छु, के गर्ने अरे खोइ त।
ठिक छ, उहाँले गर्नु होला, उहाँको मुद्दा छँदैछ।
त्यो नगदे बाली हो, सुन्नुहोस् है, कपास खेती नगदे बाली हो। त्यो पर्यावरणमा पनि बडा राम्रो चाहिँ त्यसले चाहिँ के छ भन्दाखेरि सन्तुलित राख्छ कि, कार्बन आफूतिर आकर्षित गर्ने हो नि त। हरियो भइसके पछाडि त त्यसै पनि तपाईँको चाहिँ प्रकृति हराभरा, त्यतातिर ध्यान छैन। ध्यान के छ, म जीवीलाई 24 घन्टाभित्रमा ल्याउँछु, ए लिएन किन ल्याइनस् भनौँ भने अनि हालिहाल्छ मुद्दा र 13 दिन थुनाइदिइहाल्छ।
मलेसियामा छन् जीवी राई भनेर अहिले हामीले मलेसियाका जीवी राई नेपाल किन आएनन् भनेर भनिरहनु परेको छ।
त ल्याउँछु त भने हो नि 24 घन्टामा, किन नल्याएको?
अनि तपाईँहरूले त फेरि आलोचना के गर्नुभयो भने अब रवि लामिछानेले मलेसियामा छन् जीवी राई अघिल्लो सरकारले भगायो भनेर भन्दाखेरि ए गृह प्रशासनको जिम्मा यही हो सूचना लिक गर्ने भन्ने पनि तपाईँहरू, ए हामीलाई केही पनि सूचना दिएनौँ भन्ने पनि तपाईँहरू।
होइन, मैले त त्यो भनिनँ है, गृहमन्त्रीले बोल्ने होइन, त्यहाँसम्म त लिएर आउनु पऱ्यो नि त। म त त्यो पो भनिरहेको छु त, सूचना लिक गर मैले भनिनँ नि। यो कुरो त रछानेले भन्नुभन्दा अगाडि मैले भने हो नि, मलेसियामा लोकेट भएको छ नि उनी भनेर, सिङ्गापुर गयो मैले भने हो नि, युरोपमा छन् अहिले भनेर मैले भने हो नि, शङ्कास्पद तरिकाले जीवी राई त चाहिँ तपाईँको चाहिँ काठमाडौँमै छन् भनेर त मैले भने हो नि। काठमाडौँको पनि त्यो छाया सेन्टर छ नि, त्यसको पनि विवाद चल्दैछ, त्यहाँभन्दा ठ्याक्कै अगाडिपट्टिको होटलमा बसेको भन्ने कुरा त मैले बोले हो नि,
तपाईँले पनि कहीँबाट सूचना पाउनुभयो होला।
कहीँबाट पाएँ होला मैले पनि। भनिसके पछाडि
बाँकी कुरा प्रशासनले अनुसन्धान गरिहाल्छ।
त्यो त प्रशासन छँदैछ नि त। मैले तपाईँलाई अघि नै भनिनँ, सीमित साधन र स्रोतका बावजुद पनि नेपाल प्रहरी तपाईँको चाहिँ विश्वका उत्कृष्ट प्रहरी सङ्गठनहरू अनुसन्धानमा मध्येमा पर्छ है, यो कुरो चाहिँ विचार गर्नुहोस्, पर्छ नि यो, हेलचेक्राइ नगर्नु।
मैले पनि स्वीकार्छु नै, नेपाल प्रहरी, नेपाली सेना,
सेना त्यही त
उनीहरू नेपालको अदालत माथि त्यो विश्वसनीयतामा मैले प्रश्न उठाउँदिनँ, किनभने धेरै जटिल प्रश्नहरूको उत्तर दिएका छन् यी संस्थाहरूले।
तपाईँले अहिले आर्मीको पनि कुरो उठाउनुभयो होइन, अनि कतिपय आर्मीका नेतृत्वहरू
एकजना विवादित भयो भन्दैमा सङ्गठनलाई विवादमा लान मिलेन।
होइन मैले भने होइन, मैले त्यता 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 मैले भनेको छैन, सङ्गठनलाई मैले विवादमा मुछ्ने काम गरेको छैन है। नेपाली सेना भनेको राष्ट्रको धरोहर हो। सेनामाथि कसैले चाहिँ गलत लान्छना लाउँछ भनेदेखि उसले ऊ चाहिँ अपराधी हो, देशद्रोही हो। तर सेनामा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि फिफ्थ कोलमिस्ट भन्छ कि, स्वदेशकै चाहिँ सेना भन्ने, सेनाको चाहिँ रथी महारथी अतिरथी के के भन्ने, अनि विदेशीहरूलाई सूचना चुहाउने र विदेशीहरूले दिएको निर्देशन चाहिँ त्यही त गद्दार हुन्।
ती त गद्दार हुन् त्यहाँभित्र भएका।
हो, ती गद्दार पो गद्दार त सिङ्गो सङ्गठनलाई चाहिँ तपाईँको चाहिँ गलत भन्न मिल्छ? 1 लाखको हाराहारीमा रहेको सेना हो, मैले अघि भने नि त, त्यही हेटौँडा कपडाबाट उत्पादित चाहिँ कपडा लगाउँ दिउँ न, कति पैसा जोगिन्छ हाम्रो। त्यतातिर ध्यान कसैलाई छैन, रोजगार कसरी बढाउने कतै कसैलाई त मतलब छैन। अनि कहाँ कहाँ के के छ भएको सिद्ध्याइहाल्ने, त्यो मात्रै चाहिँ एउटा उद्देश्य राखेर हिँड्नेहरू पनि त्यहाँदेखि तपाईँको चाहिँ नेता हुन्छन्, राजनीतिकर्मी हुन्छन्। यो त कुकर्मीहरू हुन्, राजनीति होइन, यो अराजनीतिको भिड हो, जत्था हो। हो, यस्ता चाहिँ कुतत्वहरूलाई नेपाली जनताले परास्त गर्न सक्नुपर्छ।
ए भनेपछि तपाईँको भनाइअनुसार त यो देशमा नेपालमा राष्ट्रका लागि राजनीति भएको छैन,
कहाँ छ त? कहिले चाहिँ बिआरआईको चाहिँ चर्चा सुन्छौँ, हो कि होइन? कहिले एमसिसीको सुन्छौँ।
कहिले एसपीपी।
अनि नेपाल र नेपालीको लागि चाहिँ चर्चा परिचर्चा भएको केही सुन्नु भएको छ? छैन नि। हो, त्यसो भए हुनाले यो राजनीति होइन, अराजनीति हो। अराजनीतिले चाहिँ मुलुकलाई चाहिँ के छ भन्दाखेरि विघटनको सङ्घारमा पुर्याउँछ।
दिदीजी हामी अन्त्यमा पनि छौँ, त्यसो भए अब भन्नुहोस् राजनीति कस्तो हुनुपर्छ र राजनीति हुन्छ? यो तपाईँले भनेकै एउटा शब्द अराजनीति, अराजनीति किन भइरहेछ र राजनीति कस्तो हुनुपर्छ भनिदिनुहोस् न त। त्यसो भए कस्तो कामलाई कस्तो कार्यलाई राजनीति भनिन्छ तपाईँले स्पष्ट पारिदिनु पर्ने भयो आम नागरिकले बुझ्ने गरी।
सबै प्रश्न हिसाब बुझ्ने गरी, मलाई त घुमाएर कुरा गर्नै आउँदैन कि म जान्दिनँ। सबै नीतिहरूमध्येको मूल नीति भनेको राजनीति नै हो। राजनीति गर्ने राजनीतिकर्मीहरूले
राजनीतिभित्र कूटनीति पनि हुन्छ,
मूल मैले भने नि त, त्यहाँ त सबै हुन्छ नि त। त्यस पछाडि चाहिँ अर्थनीति हुन्छ, तपाईँको चाहिँ सेनाको नीति हुन्छ, रक्षा परराष्ट्र सबै हुन्छन् नि। यो सङ्लो हुनुपर्छ, सङ्लो के कञ्चन पानी जस्तो हुनुपर्छ, तर त्यो भएन।
त्यो सङ्लो बनाउने व्यक्तिको स्वभाव कस्तो हुनुपर्छ तपाईँले भनिदिनुहोस् त।
मुलुक र जनताप्रति निष्ठा राख्न सक्नुपर्छ, त्यो त कोही पनि देखिन।
त्यो निष्ठाको अर्थ
निष्ठा, समर्पण
के गर्यो भने त्यो निष्ठा र समर्पण देखिन्छ भन्ने कुरा सोध्दैछु म तपाईँलाई।
होइन, केही पनि गर्नु परेन। आफूले बनाएको घोषणापत्र धेरै त्यो धेरै चाहिँ भनिरहनु पर्दैन कि आफ्नो पार्टीले घोषणापत्रमा के के गर्छु, कसो कसो गर्छु हामी सरकारमा भएपछि भनेर भनेको छ नि त। हो, त्यसको 10% मात्रै कार्यान्वयन।
10% होइन, घोषणा गरेको कुरा त 100% कार्यान्वयन गर्नु पर्यो नि।
यिनीहरूबाट आशा गर्न त सक्दिनँ नि त म।
यिनीहरूबाट होइन, म चरित्रको कुरा गरेको छु, कोबाट आश गर्ने कोबाट आश नगर्ने भनेको छैन मैले।
ए होइन, त्यो हिसाबले त होइन।
राजनीति गर्ने व्यक्तिको चरित्र कस्तो हुनुपर्छ जस्तो
यदि चाहिँ राजनीति इमान्दारिता देखाउने हो भने घोषणापत्रमा चाहिँ आफूले लेखेका है जे जे पनि सरकारमा गयो त्यो लागु कार्यान्वयन हुनु पर्यो व्यवहारिक रूपमा। त्यति भएपछि राजनीति सँगै हाल्यो नि
ए भनेको अर्थ घोषणापत्र बनाउने बेला तपाईँले जुन जुन प्रतिबद्धताहरू व्यक्त गरेर घोषणापत्र बनाउनु भएको छ र त्यो घोषणापत्र लगेर जनताको सामु टक्र्याएर मत माग्नु भएको छ, भिक्षा माग्नु भएको छ नि, जुन मत हेर्दा मतको रूपमा होला तर त्यो भिक्षा नै हो नि आखिर जनतासँग मागेको हो।
जनतासँग। हो नि, हो नि।
तपाईँ एउटा सन्यासी हो, तपाईँ एउटा जोगी हो, भिक्षै मागेको हो,
बिचैमा दान माग्यो, मतदान,
दानै लिनुभयो। त्यो दान माग्दाखेरि तपाईँले जे जे प्रतिबद्धता गर्नु भएको छ
त्यो कार्यान्वयन गर्नुहोस्। त्यति
होइन भने नसक्ने प्रतिबद्धता नगर्नुहोस् भन्ने हो।
नगर्नुहोस् कि राजनीतिबाट सन्यास लिनु पऱ्यो नि त। गर्छु भनेको काम गर्न सकेन भने, जस्तो म यस्तो हुँ उस्तो हुँ यहाँ हुँ त्यहाँ हुँ भनेर भन्छन्, अनि एउटा लमी खोजिदिन्छ। लमी चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि खोजिदियो नि त लमीलाई पनि अलिअलि खर्च दिएपछि अब कसैका चाहिँ कन्यादान गर्न योग्य भएका चाहिँ अब छोरीलाई भन्यो फलानको छोरो यस्तो उस्तो यहाँ त्यहाँ अगाडि विवाह बन्धनमा बाँधिए है। अब जुन चाहिँ श्रीमान र श्रीमतीको चाहिँ एउटा शारीरिक संसर्ग त हुन्छ, यो त चाहिँ सामान्य प्रक्रिया हो नि त। अब पुरुष कस्तो पर्दैछ भनेदेखि नपुंसक पर्दैछ, तेस्रो लिङ्गी भन्छ होला अहिलेको भाषामा होइन। भनेपछि त त्यो त पारा पाचुके हुने भयो नि त, मान्दैन त्यो त धेरै घटना देखाएको छौँ नि त हामीले। त्यसो भए हुनाले गर्छु सक्छु भनेको काम नसक्नेहरूसँग जनताले पारा पाचुके गर्न सक्नु पर्यो। प्रश्न छ कुरो।
भनेको गरेका बाचाहरू जुन बाचा गरेर बन्धन जोडियो नागरिक र नेता बीचमा, त्यो बाचा यदि पुरा भएन भने उनीहरूसँग सम्बन्ध विच्छेद गरेर
जोडियो भएन गरेर विकल्प वैकल्पिक मार्गमा लाग्नु पर्यो।
वैकल्पिक बाटोमा लाग्नु पर्यो भन्ने चाहिँ तपाईँको भनाइ हो।
प्रश्न कुरो त्यही हो मेरो।
होइन ठिकै छ भनेर स्वीकार्छु भन्नेलाई पनि केही भन्न सकिन्न भन्ने हो।
होइन नि, त्यो त तपाईँको त्योभन्दा त्यो लज्जास्पद विषयहरू हुन सक्दैन।
राजनीतिमा वैवाहिक जीवन अलिकति फरक कुरा हो।
र
फेरि
है तपाईँको यस्तो छ नि त, त्यतिकै पनि फेरि छोड्न मिल्दैन, त्यसको पनि कानुनी प्रक्रिया हुन्छन्, मेडिकल परीक्षण हुन्छ, यो त यस्तो अनि चाहिँ क्षतिपूर्ति पनि दिनुपर्छ।
लगाएको आरोप सही हो कि गलत हो,
र नेपाली जनतालाई पटक पटक चाहिँ धोका दिएको त्यो क्षतिपूर्ति पनि नेपाली जनताले असुल गर्न सक्नुपर्छ।
निष्कर्ष चाहिँ यो हो।
निष्कर्ष चाहिँ यही हो।
हवस् दिल्लीजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। म जाँदा जाँदा एउटा चाहिँ निवेदन के गरेँ भने, जस्तो कस्तो पारा छ भने नि हाम्रा देशका चाहिँ प्रधानमन्त्रीहरूको भनाइ मैले खानुपर्ने, ए खनालजी तपाईँको त छिमेकी के गरे त टियुमा भन्छ, टियुको त्यो जुन थियो नि त,
कर्मचारीसँगै विवाद पर्यो प्रधानमन्त्रीज्यूको
म प्रधानमन्त्री हुँ भन्ने नि थाहा छैन कि, किन बेइज्जत गर्छौ है झापाली हो भन्छन्। अब मलाई पो अरूलाई पनि भन्छन् होला, त्यो चाहिँ नगर्देऊ न बाबा भने मैले,
अनुरोध,
बरु नबोल्देऊ, विवादमा पर्ने काम एउटा बिराउने शाखा बिराउने नगर्देऊ न। एउटा झापाली ओलीले चाहिँ कहाँ कहाँ के के गर्छन् टन्टना मन्टन, अनि सारा झापालीलाई चाहिँ तपाईँको ए झापाली चोर भन्ने भनाइ किन खुवाउँछौ प्रभु, नगर्देऊ न, नगर्देऊ, त्यति चाहिँ नगर्देऊ। अबदेखि आफू उपस्थित भएको कार्यक्रममा केही थाहा छ भने बोल्नु, थोरै बोल्नु, मौने न कलह हो नास्ति भन्छन्। भन्नुको तात्पर्य नबोल्नाले वा चाहिँ थोरै बोल्नाले कलह झैँ झगडा हुँदैन कि, प्याच्चा बोलेको छ, प्याच्चा बोलेको छ, प्याच्चा बोलेको छ, अनि फेरि एउटै शैली भयो कि जहाँ गए पनि दम्भ दम्भ र दम्भ, अनि बिच बिचमा उखान टुक्का, त्यो चाहिँ नगरिदिनुहोस्।
त्यो चाहिँ नगरिदिनुहोस् महोदय।
तपाईँको कारणले गर्दाखेरि सिङ्गो झापालीलाई के हुने भयो त?
होइन, झापाली भनेर एउटा जिल्लालाई, एउटा ठाउँका निश्चित भूमिमा बस्ने नागरिकहरूलाई त्यसरी उ गर्न त पाइएन।
पाइएन नि त। तर अब गर्छ त के अरे
उहाँ त सिङ्गो देशको प्रधानमन्त्री हो, सिङ्गो देशलाई पनि उ गर्न पाइएन।
हो उहाँले, मैले अघि नै भने नि, देश र जनताप्रति निष्ठा राखेर होइन नि, भूगोल त झापा होला,
उहाँ झापाली मात्रै होइन नि त, उहाँको गृह जिल्ला झापा होला, जिल्लामा तोकिँदाखेरि आठराई उहाँको घर होला, ठाउँमा तोकिँदाखेरि भक्तपुर बसाइ सर्नुभयो होला, तर उहाँ सुदूरपश्चिमको पनि मान्छे हो, मेचीदेखि महाकाली भनेर भन्छौँ नि हामी।
तर उहाँ सिङ्गो घर होला, भक्तपुर अहिले चाहिँ बसाइ सर्नुभयो होला, तर होइन होइन, उहाँ चाहिँ सिङ्गो मुलुकको प्रधानमन्त्री हो।
हो, उहाँको त हरेक ठाउँ घर हो,
मैले के भनिरहेको छु भने त्यही त, उहाँको त हरेक ठाउँ घर हो, उहाँ त मुलुकको प्रधानमन्त्री हो नि त। विवादमा पर्ने काम र गाली खाने काम नगरिदिनुहोस् पो भने त मैले। अब यसो भन्दा नि विरोध गरे हो त, मैले पनि चाहिँ मुक्त कण्ठले प्रशंसा गर्ने चाहिँ उदाहरणीय काम गरिदिनुहोस् पो भने त।
हामीले प्रशंसा गर्न पाइरहियोस्
अब यो पनि गाली गरे हो त।
होइन, सुझाव दिएको भन्न मिल्छ यसलाई।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गरिदिएपछि त अनि कहिलेकाहीँ सडक पनि चढ्दो रहेछ कि। नगरिदेऊ न प्रधानमन्त्रीजी, यसो विवादमा पर्ने काम नगरिदेऊ,
चाहे उहाँ हुँदा होस्, चाहे प्रचण्डजी हुँदा होस्, चाहे देउबाजी हुँदा होस्, प्रधानमन्त्री भएर
स्मरण योग्य काम गरिदिए हो न, ताकि तपाईँको फोटो मैले घरमा पनि सजाएर राख्न पाऊँ, मेरो मुलुकको प्रधानमन्त्री गर्व गर्न लायकको भन्ने त त्यहाँदेखि बाटो देखाइदिनुहोस्। त्यो पो भनेको छु त, कि त्यति पनि भन्न नपाउनु?
पाइयो, नागरिकको हैसियतबाट त्यति भन्न त किन नपाउनु,
मैले केपी चोर देश चोर त भनेको छैन नि।
त्यो भन्नु पनि हुँदैन त्यसरी।
प्रधानमन्त्रीज्यू स्मरण योग्य काम दुई चारवटा गरिदिनुहोस्, मुखले होइन, घोषणा गरेर पनि होइन, व्यवहारमा मैले यो गरेँ।
काम सकिएपछि मैले यो गरेँ भनेर भन्नुहोस्।
अब उहाँ के गर्नुहुन्छ भनेदेखि त्यो के अरे त्यो माथि कमलादी छ नि, कमलादीमा कति 4-5 महिना अगाडि त्यो भ्वाङ परेको छ नि अस्ति त्यो झरीमा सडक, अझ भ्वाङ टालेछन्, रिबिन काट्न पुगेका छन्।
सडक,
नगरिदेऊ न, त्यो सडक विभागको काम हो। गएछन् नेताहरू चाहिँ रिबन काट्न, उद्घाटन अरे हो। यस्ता चाहिँ त्यो घृणित कामका पछाडि नलागिदिया हो। सुकर्ममा ध्यान जाओस्, दुष्कर्म छाडिदिनुहोस्। त्यति भए पनि तपाईँको केही न केही भए पनि राजनीति सङ्लो हुन्छ है।
यो चाहिँ तपाईँको सुझाव हो।
हजुर,
हवस् दिल्लीजी, यो समय र यो संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर यहाँलाई।